सेवाको परिभाषित रूपले पनि अगाडि बढ्न सकेको थिएन। र जब प्राइमरी हेल्थ सर्भिसहरू, बेसिक हेल्थ सर्भिस हामीले प्राइमरी हेल्थ सेन्टरमै उपलब्ध गरायौँ भने अहिलेको जुन यो भिड देखिन्छ यो आइराख्नु पर्दैन, यसमा धेरै कमी भएर जान्छ र त्यसलाई के भने धेरै उपचारहरू उतै भइसकेका हुन्छ। र प्राइमरी हेल्थ सर्भिसलाई प्रत्येक गाउँपालिका होइन प्रत्येक वडासम्म पुर्याउने गरी चाहिँ के छ भन्दाखेरि सरकारले नीति बनाएको छ र यसपटक त्यसका लागि 1200 वटा हस्पिटलहरू बनाउने भन्ने प्रस्ताव गरिएको छ र त्यसका लागि बजेटहरू पनि छुट्याइएको छ। र त्यो निर्माण भइसकेपछि अनि फेरि अर्को लटमा सबै गाउँपालिका सबै वार्डहरूमा सकभर प्राइमरी हेल्थ सेन्टरहरू पुर्याउने। त्यसले गर्दाखेरि के भन्छ बेसिक हेल्थहरू यसो सामान्य रोगहरूको उपचार त्यहीँ भयो भने यहाँ चाप घट्न जान्छ। त्यसपछि अब अर्को के भन्दा जहाँ विशेषज्ञ सेवाहरू पनि प्राप्त होस्, जुन यहाँहरूले गरिराख्नु भएको छ यो सबै प्राप्त हुने गरी। र त्यस सँगसँगै चाहिँ के हो भन्दाखेरि टर्सियरी हस्पिटल भनेको विज्ञ विशेषज्ञ हस्पिटल हो, खास गरी सुपर स्पेसियालिटिजहरू समेत सेवाको उपलब्ध भएको हस्पिटल। यसरी गयौँ भनेदेखि चाहिँ के हो भन्दाखेरि यसले विभिन्न क्षेत्रलाई विस्तार गर्छ। अब केन्द्रीय अस्पताल केन्द्र एउटा हुन्छ, एउटा अस्पताल बनाए पुगिहाल्यो, दुईवटा केन्द्रीय अस्पताल किन बनाउने, दुईवटा केन्द्र छ र भन्ने क्वेसन पनि खडा होला। अनि गाउँ अस्पताल, नेपाल नगर अस्पताल, अनि प्रदेश अस्पताल, अनि चाहिँ के छ भन्दाखेरि केन्द्रीय अस्पताल, यसरी वर्गीकरण गर्दाखेरि यो राजनीतिक संरचना आफ्नो ठाउँमा छ, मेडिकलको संरचना चाहिँ आफ्नो ठाउँमा रह्यो नम्बर एक। र चाहिँ के भन्दाखेरि यो हस्पिटल खास गरी अब यहीँ चितवनमै केन्द्रित हो। चितवन हिजो पनि मैले बेलुका पनि कुरा गरेँ, चितवनको जुन रूपको जलवायु छ, जुन रूपको कनेक्टिभिटी छ, जताबाट पनि ठ्याक्कै यहाँ चितवन ठोकिनुपर्ने र जुन किसिमको चाहिँ के छ भन्दाखेरि यहाँ अलिक जागरुक साथीहरू हुनुहुन्छ, मेडिकलका साथीहरू, नेता साथीहरू पनि जागरुकै हुनुहुन्छ। यो चाहिँ के छ भन्दाखेरि मेडिकल हबको कुरा हुन्छ, मेडिकल हब त अटोमेटिक बन्दै जान्छ, यसलाई बन्दै जान्छ, त्यो दिशामा अगाडि बढिसक्यो। र मेडिकल सेक्टरमा जग्गाको निकै महत्त्व हुन्छ र इन्डस्ट्री राख्ने ठाउँ हो। आज जुन जग्गा धेरै ठुलो देख्छौँ भोलि गएर धेरै सानो हुन्छ। भनौँ न यही सानो ओझेलमा परे जस्तो देखिन्छ, अगाडि मेडिकल पछाडिपट्टि परेको कारणले पनि होला। तर यही ठाउँमा भोलि त गएर झन् सानो देखिन्छ नि। आजभन्दा 30 वर्ष, 40 वर्ष, 50 वर्षपछि त यही ठाउँ पनि सानो देखिँदैन। पपुलेसन बढिसकेको हुन्छ, बिल्डिङ कन्स्ट्रक्सन बढिसकेको हुन्छ, एरिया सीमित हुन्छ। त्यस कारणले चाहिँ के हो भन्दाखेरि ल्यान्डलाई जोगाउँ, फ्युचरलाई बनाउन सकिन्छ। ल्यान्डको ठुलो महत्त्व हुन्छ हस्पिटलको। अब यो चाहिँ के एउटा छ र अर्को एटमोस्फियर, इन्भाइरोमेन्ट पनि राम्रो, मतलब के छ भने वातावरण पनि धेरै महत्त्व हुन्छ, अलिक बढी नै छ। मैले राति पनि फेरि दोहोऱ्याउन चाहन्छु, सुरुमा आन्दोलनपछि किन काठमाडौँमा अत्यधिक पल्युसन, अत्यधिक पपुलेसन र एकदम वाटर टेबल चाहिँ एकदम तल गइरहेको। अहिले त्यहाँ हेर्नु भने पुराना धाराहरू कोही पनि चल्दैन, एकदम तल गइरहेको र बसोबासको लागि अत्यधिक चाप भएको, क्षमताभन्दा बाहिर गइसकेको हुनाले अब यो अवस्थामा राजधानी सार्दाखेरि सबभन्दा पहिलो चोइस भनेको चितवनै हो। त्यो कुरा त्यो बेला पनि चलेको सायद हुन्थ्यो होला, त्यो सरकार 4-5 वर्ष टिक्या भए यो पनि हुन्थ्यो होला, 9 महिनामै बिदा भइगयो। त्यसपछि अरूहरूले यो विषयमा सोच्दै सोचेन। त्यो महत्त्वका साथ हामीले चितवनलाई लिएको। र अब जहाँसम्म रहेको छ, म पोइन्ट वाइज छोटोमा जान चाहन्छु। अब यो अरू प्रयोजनको लागि अब प्रयोग नगर्ने, जग्गाको महत्त्व हुन्छ र आवश्यक पर्छ। ठेक्का सेक्का दिएको, यताउति लगाएको, सङ्घ संस्थालाई दिएको जग्गा अब चाहिँ के ती सङ्घ संस्थाहरूलाई भन्नु पऱ्यो आफ्नो आफ्नो बन्दोबस्त गर, हस्पिटलको जग्गा हस्पिटललाई नै छोडिदियो, त्यो गर्नुपर्छ।
हुन्छ, उहाँ हाम्रो काङ्ग्रेसको युवा नेता हुनुहुन्छ, हाम्रो पार्टीको हुनुहुन्छ। हस्पिटलको जग्गालाई हस्पिटलमै राखिदिनुहोस्। अब यो लिजवालाहरूलाई चाहिँ के छ भन्दाखेरि लौ अब जे जस्तो छ भइगयो, अब बन्दोबस्त गर, हामीले यति दिनभित्र खाली गरेर छोडिदेऊ भन्नुपर्ने बेला भयो। किन ठुलो जग्गा कम्पाउन्ड चाहिन्छ एउटा, मतलब हामी महत्त्व हामी राख्छौँ यसलाई सेन्ट्रल हस्पिटल भन्दा कि त्यसलाई टर्सियरी हस्पिटल भनौँ न, निर्माण गर्ने यदि हामी सपना राख्छौँ भने त्यो अनुसारको वातावरण र त्यो अनुसारको एरिया पनि हुनुपर्छ, बेड पनि त्यो अनुसार हुनु पऱ्यो, इन्फ्रास्ट्रक्चर पनि त्यो, ल्यान्ड पनि त्यही अनुसारको हुनुपर्छ। र त्यस बेलामा चाहिँ के छ भन्दाखेरि यो सानो पर्न सक्छ। र अगाडि बढौँ। यहाँ नर्सिङको यहाँहरूले नर्सिङ कलेज त सुरु नै गरिसक्नु भएको छ। अब नयाँ ढङ्गले चाहिँ के भन्दाखेरि यसलाई अगाडि बढाउनु यहाँहरूको चाहनामा मेरो साथ र समर्थन रहन्छ र यो प्रयास गरौँ अगाडि बढ्नलाई। र मलाई लाग्छ यो बढ्छ। यहाँ मैले आज 2 घन्टा 3 घन्टादेखि घुमेर सबै थोक हेर्ने अब्जर्भ गर्न पाउँदाखेरि मैले चाहिँ यसलाई यो हस्पिटलको राम्रो सम्भावना देखेको छु, भविष्य राम्रो देखेको छु। चाहिँ ध्यान दिन्छ। हुन त हाम्रो मुलुकमा बडा विचित्रको विडम्बना छ र यो सबभन्दा शिक्षा मन्त्रालयलाई त घाँडो नै सम्झिन्छ मान्छेले। यो कहाँ यो पहिलोचोटि सरकार आउँदाखेरि शिक्षा मन्त्रालय उसलाई भन्ने उसले, उसलाई भन्दा उसले पासिङ the बल जस्तो कि कसले लिने भन्ने हुन्थ्यो मन्त्रीहरूमा पनि। स्वास्थ्य पनि त्यस्तै त्यस्तै हुनुहुन्थ्यो। के कारण के भने लिस्ट प्रायोरिटीमा परेर स्वास्थ्य र शिक्षालाई हाई प्रायोरिटीमा राख्नुपर्छ पोलिसीमा। म सधैँ त्यो भन्छु, किन भन्दाखेरि अरू डेभलपमेन्ट चाहिँदैन भन्नुहुन्छ। म भन्छु मान्छे जब स्वस्थ हुन्छ र राम्रो नलेज हुन्छ, क्वालिटीको एजुकेसन छ, स्वस्थ छ भने यो सडक बनाउन, बिल्डिङ बनाउन र रेलवे ल्याउन उसले कुन टाइम लाउँछ, सब थोक बनाइदिन्छ उनले। हामीले सिङ्गापुरले किन डेभलप गर्यो फर्स्ट, त्यस अगाडि केही थिएन। आज मलेसिया लिडिङ रोलमा आइसक्यो एसियामा। हाम्रो जतिको भूमि कहीँ छैन त्यो कोरियामा, तर कोरिया आज एसियाको डोनर कन्ट्री भएको छ, जापान, कोरिया। चाइनाको डेभलपमेन्टको रहस्य के हो? यी सबै कुरा सिङ्गापुर बन्जर भूमि त पत्थरको चट्टान पाएको थियो ली क्वानले, अनि त्यसलाई आज आधुनिक विकसित सहर बनेको छ। सहर मात्रै होइन, विशाल सहर बने, महान सहर बनेको छ। त्यो हो क्वालिटी एजुकेसन। ली क्वानले त आफ्नो किताबमा लेखेको छ third world to the 21st भन्ने 1700-1800 पेजको किताब उनले लेखेको छ। त्यहाँ उनको लागि के कन्क्लुजन छ भन्दाखेरि conclusion, I educate the people, people made the Singapore. तर हामी कहाँ के छ भन्दाखेरि स्कुल भन्ने बित्तिकै टाउको तातिहाल्ने, दिमाग तात्ने, यो बेकार काम भन्ने, कहिलेकाहीँ त्यस्तो पनि सोच्ने कि। त्यसैले दुईवटा चिजलाई प्रायोरिटी दिनुपर्छ भन्ने पर्छ। सरकारी स्कुल, सरकारी अस्पताल टपमोस्ट प्रायोरिटीमा राख्नुपर्छ। किनभने सरकारी स्कुल अहिले हकमा कति पर्सेन्ट विद्यार्थी पढ्छन्, अहिले पनि 80-90% स्टुडेन्टहरू सरकारी स्कुलमै छ, देशभरिको जोड्नु भने, खालि सहरको मात्रै हेरेर त हुँदैन। र अर्कोतर्फ के छ भन्दाखेरि अझै पनि 80-90% पब्लिकहरू, जेनरल पिपलको उपचार चाहिँ के छ भने सरकारी अस्पतालमै हुन्छ। भन्दाखेरि त्यहाँ प्रायोरिटी 80-90%, 80% पब्लिकले पाउने सर्भिसमा टप प्रायोरिटीमा राख्नुपर्ने हुन्छ। बाटोघाटो पनि बनाउनु पर्छ, तर के छ भन्दाखेरि राम्रो एजुकेसन र राम्रो हेल्थ सर्भिस भएन भने त्यसले ड्यामेज गर्छ, एक जेनेरेसन र जेनेरेसन टु जेनेरेसन ड्यामेज गर्छ। भन्दाखेरि के हो भने टप प्रायोरिटीमा अगाडि बढाउनु पर्ने हुन्छ। र यहाँनिर चाहिँ के छ भन्दाखेरि एउटा र अर्को क्यान्सर हस्पिटललाई क्यान्सरको अन्कोलोजिस्टहरू, अन्कोलोजीका डक्टरहरू या त्यो ल्याब सम्बन्धित त्यहाँ पनि मेन पावरहरू उत्पादन गर्न सक्ने सम्भावना छ। त्यहाँ र यहाँ मिलाएर चाहिँ के छ भने अगाडि बढ्ने हो भने चितवन त मेडिकल हब होइन, मेडिकल एजुकेसनल हब पनि बनाउन सकिन्छ। अगाडि बढ्ने सम्भावना छ, असम्भव केही पनि छैन। तर के हो भन्दाखेरि वातावरण, ल्यान्ड र इन्भाइरोमेन्ट पनि बनाउनु क्विक हुनुपर्छ। 2013 सालको ऐनबाट गठन भएका थिए, गठन आदेश ऐनबाट। 13 साल त पञ्चायत पूर्वकै कुरा हो।
अहिलेसम्म त्यही ऐनबाट त्यही रूपमा चलाउनुभन्दा अब समयको माग र आवश्यकता अनुसार ऐन बनाएर अगाडि बढ्नुपर्छ। र अहिले चाहिँ के हो भन्दाखेरि सङ्घीयतामा जाँदाखेरि अब सङ्घीयता जति बलियो हुन्छ सेवा त्यति दह्रो हुन्छ। सङ्घीयतामा अधिकार, स्रोत र शक्ति स्वास्थ्य क्षेत्रबाट र अन्य क्षेत्रबाट पनि अधिकार र स्रोतहरू प्रदेशमा ट्रान्सफर गर्ने सुरुवात भइसकेको छ र प्रदेशलाई उपेक्षा गरेर नेपालको देशलाई समृद्ध मुलुक बनाउन सकिँदैन। प्रदेशको शक्ति, स्थानीय निकायको शक्ति र केन्द्रीय योजना ठ्याक्कै मिल्यो भने त्यो अगाडि बढ्छ। त्यसलाई सङ्घीयताले निर्माण प्रक्रियालाई तीव्रगता दिने र त्यसलाई बल दिने कार्य गर्छ। त्यसलाई सङ्घीयता जति बलियो हुन्छ मुलुकको विकास र समृद्धि त्यति नै अगाडि बढ्छ। अहिले केन्द्रको ट्याक्स तिर्ने, त्यसलाई चाहिँ के भन्दाखेरि नगरले मात्र उठाउने ट्याक्सहरू नगरलाई नै छोडिदिने, सबै जाने त नेपालमै बन्ने ठाउँ त त्यही ल्यान्ड भूमि हो नि। प्रदेशले उठाउने ट्याक्सहरूलाई प्रदेशैलाई छोडिदिने, मतलब प्रदेशले नै उठाउने गरी छोडिदिने र सेन्ट्रल ट्याक्स हो सेन्ट्रल, त्यसको ठ्याक्कै सूची बनाएर आफ्नो आफ्नो सूचीमा काम गर्ने, त्यहाँ कुनै कन्ट्राडिक्टै गर्दैन। जाने ठाउँ त एउटै ठाउँ हो नि, केन्द्रले उठाए पनि दिनु त नगरलाई पर्छ नै, प्रदेशलाई दिनै पर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यसमा चाहिँ सोचाइको अलिकति फरक हो र अलिकति प्लानिङमा चाहिँ के छ भन्दाखेरि सुधार गर्नुपर्ने आवश्यकता त्यहाँनिर बढाउनका लागि अगाडि बढेको छ र यसमा त्रुटिहरू रहेका छन्, कमी कमजोर रहेछ। यसलाई पुनः सर्वे गरेर यो अगाडि बढोस् ताकि सङ्घीयता अगाडि बढ्दै जान्छ, काम हुँदै जान्छ र यसलाई पुरै सर्वे गरेर चाहिँ के छ भने सबैको क्षेत्रबाट प्रतिनिधित्व गराएर एउटा व्यापक सर्वे गरेर अनि यसलाई करेक्सन गर्ने पक्षमै मन्त्रालय रहेको छ। यो आवश्यक पनि छ। यसमा धेरै छुटेको छ, 8-9 वटा क्षेत्र छुटेको छ। तपाईँको खास बढी सबभन्दा बढी जनस्वास्थ्यतिर रहेछ, त्यो मलेरियाको छुटेछ, क्षयरोगवालाहरूको क्षयरोगको छुटेको छ, खोपहरू लगाउनु पर्ने त्यतै छुटेको छ, धेरै ठाउँहरू छुटेको छ, नर्सिङको क्षेत्र छुटेको छ, है, धेरैवटा छुटेको छ। त्यसमा एटलिस्ट आधारभूत तब सम्भव हुन्छ जब हामी मुलुकमा लाई आर्थिक समृद्धितर्फ लान्छौँ, जब हामीले सुशासनतर्फ लान्छौँ, अनि मात्रै त्यो सम्भव हुन सक्छ। र त्यसलाई सम्भव पार्ने त्यसपछि चाहिँ के छ भन्दाखेरि हेल्थलाई चाहिँ के छ भने हामीले गुणस्तरीय सेवाहरू नेपालमै दिनुपर्ने हुन्छ। तराईबाट अझै पनि चाहिँ के छ भन्दाखेरि बोर्डर नजिक पर्छ, यहाँ त्यसो पट्टि त्यहाँ राम्रो र त्यहाँ छ, त्यसलाई चाहिँ के हुन्छ किन राखेको होइन, यो बोर्ड सोर्ड फेरिदिएर अहिले दिएका सर्भिसहरू मैले हेर्दाखेरि सेकेन्ड्री सर्भिसहरू छ, केही केही त स्पेसलिस्ट पनि छ। यस्तो न्युरो सर्जरी यहाँहरू गर्दै हुनुहुन्छ, उहाँ डाक्टर साहब बडा राम्रो काम गर्नुभएको छ त यहाँ गरिबले पाएका छन्। यसलाई चाहिँ के छ भने टर्सियरी हस्पिटलको रूपमा सेवा प्रवाह गर्नका लागि चाहिँ भन्दाखेरि अगाडि बढ्ने सम्भावनाहरू बोकेको देखियो र छ, यसलाई अगाडि बढाउँ। यति भन्दै म चाहिँ के छ भन्दाखेरि यहाँहरू अगाडि बढ्नुहोस्, हामी पछाडिबाट साथ दिने भन्दै म यहाँ बिदा हुन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दिदिहालेँ। होइन, त्यो अर्को बनाएर भनेर हाल्नु हुँदैन।